रुमसँग धेरै लगाव थियो, जे जस्तो भयो नि यो रुमसँग धेरै लगाव थियो। तर अब केही दिनमा चाहिँ हामीले रुम छाड्न लागेको छौँ, अर्को रुममा सर्न लागेको छौँ। यस्तो हो नि त, अरूको बिहेको मङ्गलसूत्र यस्तो यस्तो टाइपको नलाउने हो, नभए त नेपालतिर हुन्छ नि त। अब हाम्रो उतातिर तिलहरीहरू एकअर्काको साटेर लाउन मिल्छ भने मङ्गलसूत्र चाहिँ किन लाउन नमिलेको त नि? त्यति साह्रो जरुरत। मम्मी! बुढी झन् बुढी गीत गा भन्नु छैन। बुढीको यस्तो यस्तो राम्रो स्वर भएको के काम हँ?
गाना त सुन्नु
न गीत गा भन्नु छ न केही भन्नु छ। अनि यत्रो दुनियाँलाई
अब यो गाए पो सुन्यो त नि यस्तो।
होइन, यत्रो दुनियाँ सबैलाई मनपर्छ मेरो स्वर। एक तपाईँ मात्र मेरो त तारिफै गर्नुहुन्न क्या, खालि कति पनि तारिफ गर्नुहुन्न भएको कि म के भन्दिनँ, म छन्नी लिएर आउँछु। दादा।
हजुर।
जय जय हुनुहुन्न र काले हजुरको?
धेरै नगर, अब तिमीलाई डिभोर्स दिनेवाला छ नि, छिट्टै हाम्रो शादी हुनेवाला छ।
ऊ, हामी अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो, सिधै कुरो। अनि अर्को कुरा कि सानो, हामी सिन्दुर कसरी हाल्ने भन्नु त?
सिन्दुरै हाले होइन कि?
दुईवटा परिवारलाई मनाउने, दुईवटा परिवारको बिचमा हाल्ने हो सिन्दुर।
ओके मालिक। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आज चाहिँ मैले भ्लग सोचिरहेको छु किनभने म ड्युटीबाट भर्खर आएँ अस्मिता। ए राधानी ए कुडे उट्टन्दा।
आफ्नै टिकटक हेरिरहेको छु।
मैले आज स्टार्ट गरिदिएँ भ्लग।
ओ।
एन्देरबाट। एन्देरबाट।
अझ हेलो गाइस पनि भन्नुभएको छैन।
भने हो नि। कन्फिडेन्स छैन, मैले त्यहीँबाट बनाउन सोचिरहेको थिएँ त।
बस्नु न, बस्नु न।
कन्फिडेन्स।
हेर्नु न, मैले दुईटा कपमा बनाएको छु।
ओहो।
कफी फिटेर कस्तो बनाएको छु हेर्नु न। अनि यो न यो मेरो हो। अनि त साथीहरू, म यति बोल्ने मान्छेमा कन्फिडेन्स नै छैन भने आज पहिलोचोटि भ्लग स्टार्ट गर्ने मान्छेमा के कन्फिडेन्स होला? आज पहिलोचोटि भ्लग स्टार्ट गर्नु, त्यो अगाडिको क्लिप मैले हेरिहालेँ साथीहरू, यो क्लिप खिच्नुभन्दा अगाडि कसरी बनाउनु भएको छ भनेर हेरेँ त कति सानो स्वरमा बोल्नु भयो हजुर। काले।
म सुन्छु, सुन्छु।
गेट, आफ्नो गेटभित्र पनि यति सानो स्वरले कसरी थाहा छ? मेरो लाज मान्नुहुन्छ मेरो टोटे। हो कि नै?
तिम्रो लाज मान्नु।
मेरै लाज मान्नु भएको थाहा छ मलाई।
कपडा चेन्ज गरिसकेँ मैले finally.
Finally, finally guys, finally. अनि त कफी त कति धेरै धेरै छ कि, कफी त कति धेरै छ। अब के गर्नु, अब सुरी पनि आउँछ नि, सुरी आइसकेपछि सबै चिया, सबै चियर्स। अब नि अलि तितो भयो नि।
दुध कम बस्छ नि।
अनि राम्रो भयो त अनि खास अनि यो कस्तो बा उयो अहिले खाना बनायो भने आलुको तरकारीसँग मिसाउने भनेर।
भयो किन?
अनि त्यही हो कि साथीहरू, अनि कति सानो स्वरमा बोलेको त।
सुन्ने खा।
ठिक ठिकै सुन्ने हा। अब स्टार्टिङ चाहिँ जस्तो भयो नि, अब मेरो बुढाले स्टार्टिङ गरिसकेपछि यो मैले कालेले गिफ्ट दिएबाट पहिलोचोटि युज गरेँ मैले यो।
यो दिदीको।
तपाईँकोमा छ।
यो दिदीको।
यो दिदीले दिएको कप। त्यही भएर मैले हजुरलाई त्यो दिएँ अनि आफूले यो। अनि अर्को कुरा, बिहे गरेर पनि केटी हुन मन थियो अरे के। मैले त्यसमा के बोलेको छु, मैले प्योर आइमै भनेको छु। आइमा त आइमै, तर म प्रायः जस्तो अब आइमैको जसरी, सरी, आइमै आइमै भनिरहेको छु कि, मतलब बिहे गरेको जसरी न चुरा लाउँछु, न पोते लाउँछु, न सिन्दुर न टिका लाउँछु, अनि न त्यसरी, मतलब मेरो गेटअप नै हुन्न बिहे गरेको जस्तो।
बिहे भएको छैन त प्रभु, कसरी चुरा लाउँछु?
अनि त्यही भएर चाहिँ मैले मङ्गलसूत्र लाउँदा चाहिँ प्योर प्योर भनेको छु, प्योर आइमा त आइमै, तर प्योर आइमै देखिन्छु भने हो क्या मैले। त्यस्तो त्यस्तो त्यो केटी बन्ने सोचले होइन कि।
बिहे भएको छैन त नि कसरी?
अनि सिधै कुरो, बिहे पनि भएको छैन, अनि कहाँबाट आइमै हुनु त?
हाम्रो बिहे भएको छैन।
युज गरेँ, प्रिन्सेस हो नि त म, फेस प्रिन्सेस जस्तो नभए पनि। ए, क्विन पो छ त।
क्विन are born in March हो कि?
क्विन त हो मेरो काले किङ, होइन?
ओहो हो।
मेरो काले किङ, म क्विन। तिमी त कस्तो स्वार्थी रहेछौ।
किन?
ल।
सक्यो।
लिनु।
नै।
एक चम्चा मात्रै है। ओके।
चिया खानेहरूले धेरै खानु सुत्नु पर्ने कफी खाने।
चिया खानेहरूले अछामी भनेको अछामी हुन् क्या मान्छे, अछामी भनेको अछामी हुन् क्या, जति जो भने नि। हिजो तपाईँले थाहा छ, त्यो वाला भ्लगमा उ भन्नुभएको थियो नि, मलाई के थाहा त यार भनेर के भन्नुभएको थियो नि, कमेन्ट आएको थियो क्या त्यो। अन्त मेरो काले रिसा बेला पनि अब
मुडै खराब थियो त नि मेरो।
कालेको खतरा अछामी बोली हुन्छ क्या फेरि। मेरो त अब म त्यति साह्रो बोल्दिनँ घर।
मैले के भनेको थिएँ?
खोइ ठ्याक्कै याद छैन के भन्नुभएको थियो भनेपछि अलि रिसाएर भन्नुभएको थियो नि त। अनि
खै के भने?
हँ?
के भने सूर्यलाई कल गर्नु पऱ्यो।
चिया बनाए आउनु सुरीलाई बोलाउनु।
खै मोबाइल
अन्त सुरीलाई कल लाउँदै हुनुहुन्छ। उठेछन् कि छैनन् सुरी?
दाइले
दादा ठाउँ सुत्न जान्छन् कि सुरी? तिनको बिगारे पनि एमै भन्न लाग्छु म त। फोन भिपिएनले के हुँदैन हौ, भिपिएनले कलमा प्रभाव पार्दैन नि बुढो, कलमा प्रभाव पार्दैन।
भिपिएन चालु छ कि? वाट्सएपमा कल लाग्दैन, के पार्दैन?
म फेरि शुद्ध नेपाली बोल्छु।
मलाई प्रब्लम आएछ। Happy birthday to you. No नै छैन।
कहाँ छ बुढे? ए
मालिक
Queen are born in March, यो खतरा लाग्यो मलाई।
मालिक मालिक कलै इन्डेड भइसक्यो। कसलाई हान्यो मेरो कल?
सकियो।
नानी दाइकै नम्बर हो नि।
हो होइन होइन,
हो
दादाले काम गर्न लाग्नु भयो।
हेलो
दादा
उही
क्या भयो?
कल काट्यो त किन आफै
दादा काम गर्न लाग्नु भयो भने
भन्नु लाग्नु त।
हेलो हेलो
मालिक हेलो
दादा काममा जानुभयो? कहाँ सुरीको लागि फोन हान्नुभयो दादालाई?
कहाँ जानु?
काममा जानुभयो?
ए सुरी यहाँ आइज, यतातिर आइज छिटो।
काममा जानुभएको छ भन्दै हुनुहुन्छ भन्दैछु।
प्याट्टा आइज आइज भन्दैन फोन गाना बजाइदिनु।
अघि भर्खर मैले कुरा गरेँ हजुर आउनुभन्दा थोकै अगाडि कुरा गरेँ कि, अनि त्यो बेला पोचा लाउनु लाग्नु भएको थियो।
ए बुढी हिजो एउटा लेस भएको थियो मेरो जुत्ताको।
हजुर। ओह अनि त काले थाहा छ हिजो के कुरो त्यो दादाको फोन अहिले आयो। द काटिन्छ त फोन, उठा ट्याक्कै काट्यो।
उताबाट साइड काट हान्यो।
त्यहाँ फेरि आफ्नै सुर चलिरहन्छ। हजुरको बेबी रिसाउनु भयो। यिनीहरू छुट्टै हुन्छन् छुट्टै।
बेबी
Baby
कहाँ हो baby?
baby,
I hate you baby.
I hate you too baby.
क्या कर रहे हो मालिक?
मैं तो इधर रास्ते पे हूँ मालिक, जा रहा हूँ।
कल क्यों काट रहे मालिक? वो देवड़ा क्यों सुना रहे हमको?
मैं नहीं है, मैं इधर बाहर झाड़ू मार रहा था, चार में था, सूरी भाई है।
मैं उसको बोला था उसको इधर भेज दो मालिक।
हाँ, एक मिनट वीडियो कॉल करो, मैं इधर रास्ते पे हूँ।
ओहो इधर से वीडियो कॉल नहीं होता शायद।
सुरी पनि गएको थियो र त्यतै?
ओहो मालिकलाई त फेरि
ओ पुरै उसँग हो यता।
हाँ, उसलाई बसालेर हो।
ओ अर्का मान्छे निन्द्रा उठ्छन् फेरि।
ओ सुरीको लुक्स त धासो त।
हिँड हिँड, सँग बस है। ल हिँड्यो है, हामी हिँड्यो।
लु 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 आउनु आउनु
उही गाडीमा पेट्रोल छैन,
ए
पर वा।
हिँड्यो हिँड्यो
गाडीमा पेट्रोल छैन थाहा मलाई।
अनि त्यो ऊ किन हो त टाउकोमा?
सेफ्टी
हिँड्यो मालिक, यता हिँड्यो।
टाउकोमा त्यस्तो किन हो त?
सेफ्टी।
तिमी कहाँ पछाडि राम्रोसँग सम्हाल्नु पर्दैन अरे, यहीँ गिरिहाल्यो नि। ल बस राम्रोसँग बस, पछाडि समात है, पछाडिको समात है। वाह
भरे गाडी चल्यो गाडी चल्यो, लु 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 ल छिट्टै पुग्नु। मम्मी
रिटर्न किन मोडिने?
ल पुगिसक्नु भयो, पुगिसक्नु भयो।
मालिक बोलो। घर पुग्यो, तेल बाटोमै सक्यो, घर फर्क्यौँ।
गाडीमा तेल छैन, आज पनि बोतलमा तेल दिँदै दिँदैन,
पानी माथि तल घर।
किन
सर्टेज छ भने चाहिँ दिँदैन, बन्द गरिदिनु।
हाम्रो त यहाँ त सबै चिजको तङ्गा मचिया
बेबी
इधर ही है मालिक।
भयो भयो।
बेबी आप क्यों लेट लेट कर रहे हो?
क्या चीज?
यिनीहरू भनेपछि भन्यो भने यिनीहरू कहीँ यहाँ के अरे जेठान ज्वाइँ जस्तो छन् त यिनीहरू।
हजुर दादा।
हजुर।
जय जय हुनुहुन्न र काले हजुरको?
धेरै नगर, अब तिमीलाई डिभोर्स दिनेवाला छ नि, छिट्टै हाम्रो साथी हुनेवाला छ।
ऊ, ऊ,
बाहुन रेडी छ, बाहुन पनि हामीले यहाँ रेडी बनाइसकेका छौँ।
बाहुन त यिनी हुन् त बाहुन।
बाहुन पनि रेडी छ उता।
बाहुन, काठो बाहुन।
मालिक।
बढी बढी।
सकिन्न सकिन्न, मालिकलाई सकिन्न। मालिक रतन टाटा।
खलास।
इधर हमारा इधर हमारा ब्लॉग बन रहा है, नहीं दिख रहा है, मोबाइल अटक रहा है पूरा।
खलास कर देगा खलास।
मोबाइलमा चार्जिङ छैन, त्यो देखाउनु न भल्लो भन्दा पनि।
इधर भी अटक गया मालिक।
चार्जिङ हेर्नु न, चार्जिङ।
चार्जर त फेरि 2% अल्छ, ठिकै छ मालिक।
दूर खिले रंग कौन सा रंग तेरा
ल चार्ज हाल पहिला, चार्ज हाल अहिले अहिले गर।
रतन टाटा मालिक।
है बतलाना।
रतन टाटा भाइ, रतन टाटा।
रतन टाटा दादा।
रतन टाटा नानी।
Bye bye.
Bye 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 bye.
वाह, सकिन्न सकिन्न, मालिकलाई सकिन्न।
ल ल ल, राख्देऊ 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 राख्देऊ।
ओके ओके रतन टाटा।
अहिले चार्ज गर पहिला फोन।
ओके मालिक।
दूर खिले रंग कौन सा
रतन टाटा नानी, रतन टाटा, रतन टाटा बेबी।
रतन टाटा, रतन टाटा बेबी, रतन टाटा,
रंग तेरा है बतलाना।
एक
रतन टाटा बेबी, रतन टाटा बाई।
एक दुई तिन, चार्ज हाल पहिला, सट्ट चार्ज हालिहाल।
ओके ओके।
लो हाथ से छूटा दिल रंग।
ल
रोक्नु न, म एउटा गीत गाउँछु क्या, सुन्नु न।
सकियो अब।
सुन्नु न, म गीत गाउँछु। उही तिमीले त यसो के गरेको छानु?
उही यो त पुरै बक्सिङ हो त। मोबाइल चार्जिङ लगा न।
उही बस्नु।
ओहो, आज पावर ब्याङ्क त फेरि।
पावर ब्याङ्क बरु अलि पावर ब्याङ्क चार्जिङमा रहँदिनु, मोबाइलको त्यति जरुरत छैन, म काममा गयो भने पावर ब्याङ्क चार्जमा रहँदिनु।
किन
माथि माथि माथि।
तँलाई पावर ब्याङ्क चाहिने कि मोबाइल चाहिने हो?
हँ?
अझ मोबाइल चाहिने हो त।
यो चार्जिङ ढिलो हुन्छ नि त, दुई डन्डी।
कति भयो हेरौँ न चार्जिङ। मात्रै अहिलेसम्म।
त्यही त मैले भने त पावर ब्याङ्क, किन मोबाइल त चार्जिङ भइहाल्छ, त्यही त ऊ त्यही माथि म अहिले
त्यो यसले आइफोनको चार्जिङ लगाइदियो हेर्नु।
काममा जाँदाखेरि म आज मोबाइल लग्दिनँ कि, बुझ्नु भएन? किन झपेट झपेट गरेको यसले? नमात्दैन।
उ गर त, यो आइफोनको चार्जिङ त्यो लगाइदियो।
उही काले किन भयो यस्तो?
बन्द गर्दैन।
होइन।
बन्द बन्द।
होइन, नो।
चालु हो।
अँ, अनि सुन्नु न, म गीत गाउनु लाग्छु कि।
चिया चाहिँ खाने के ल्याउने?
नै म नै काले मस्त चिया गुडुक्क पिँदा हुँदैन।
ल्याएर आऊ यार।
सुन्नु न, सुन्नु न, म गीत गाउँछु भने सुन्दै नसुन्ने अब।
ओके मालिक।
हाँस्नु बजाउनु मात्रै मुख कस्तो बनाउनुहुन्छ।
ल ल,
अनि बुढी झन् बुढी गीत गा भन्नु छैन। बुढीको यस्तो यस्तो राम्रो स्वर भएको के काम?
गाना त सुन्द भाइ।
न गीत गा भन्नु छ न केही भन्नु छ। अनि यत्रो दुनियाँलाई सबैलाई
अब यो गाए पो सुन्यो त नि यस्तो।
होइन, यत्रो दुनियाँ सबैलाई मनपर्छ मेरो स्वर, एक तपाईँ मात्र मेरो त तारिफै गर्नुहुन्न क्या काले, कति पनि तारिफ गर्नुहुन्न भएको कि म के भन्दिनँ, म छन्नी लिएर आउँछु। यो हो क्या,
यो छली पर्दैन होला। ए
सायद छान्नु परेन।
पर्यो पर्यो, लास्टै रहेछ। महक गई खुशबू महक तेरा जो है बादल फूलों की तू आज भोलि यस्तै छ।
अनि त काले कहाँ जानुभयो? ओ ओ ओ
यता यता स्पिड सर्दिनु त्यसलाई।
न कस्तो जल्दो छ फेसमा।
आँखा मगर मुख पनि अझै अझै भित्र अझै बस। ए हमारा स्टाइल। ए माला रहेछ तर चुटी छैन चुटीको।
होइन, त्यो सूर्यले दिएको माला तपाईँले गिलासभित्र हालिदिनु भएको रहेछ,
त्यो गिलास त राख्दै मैले फालेँ
म थाहा थिएन। अनि सुन्नु न, यहाँ आउनु न।
ए मैले आफ्नो कपडा यहाँ राखेको म त अरू।
अनि होइन, अस्ति हिजोको भ्लगमा के कुरा भएको थियो थाहा छ? मैले मङ्गलसूत्र अरूको भनेको थिएँ नि। अनि भन्यो कि कस्तो होला, सामान्य के छैन त हौ। आमा देख्नुभयो, सब भाँडाकुँडीहरू फाल्नुहुन्छ काले। अँ भाँडाकुँडी फाले चाहिँ यही हुन्छ। अब भाँडाकुँडी अस्ति फालिदिनु भयो, त्यहीमै त्यो पकाउनेवाला पनि फाल्नुभयो, सक्यो त।
कुन छ पकडान फालेन भने त्यो जल्छ है, त्यो जल्छ।
जल्दिनँ, मेरो हात जल्यो भने तिम्रो जोइ मर्छ।
कपडा होला नि यार कि।
अहिले रोक्नु न, यति साह्रो जरुरत।
स्पाइडरम्यान यो छ त दिमाग लगा न हल्का।
रोक्नु न, कपीलाई त यस्तो नगरौँ साथी।
यो कपीलाई
ए अच्छा अच्छा, रोक्नु रोक्नु,
यो ननिकाल्नु भन्छ है, त्यो माथिको बिल निस्किन्छ। बस निस्के चाहिँ फोटो खिचेर राख्नु होला नि के छ र।
कहीँ बिल त निकालेन नि। अनि सुन्नु न, के भन्न लाग्छ म यस्तै मलाई कुरा गर्दाखेरि म बिचमा नरोक्नु त सानो। यो चाय छ नि समाउनु।
मगलसूत्रको कुरा चले जस्तो लाग्छ।
अँ मङ्गलसूत्र, अँ अँ अँ। अनि अर्काको भनेको थिएँ नि। सो गाइज, म के भन्न चाहन्छु भने मङ्गलसूत्र यो यस्तो हो नि त, अरूको बिहेको मङ्गलसूत्र यस्तो यस्तो टाइपको नलाउने हो, नभए त नेपालतिर हुन्छ नि त। अब हाम्रो उतातिर तिलहरीहरू एकअर्काको साटेर लाउन मिल्छ भने मङ्गलसूत्र चाहिँ किन लाउन नमिलेको त नि? अनि उसरी हेरौँ भन्यो भने तिलहरी पनि त अब सुहागनकै ऊ हो, अब कन्या केटी त लाउँदैनन्। अनि त्यो हो। अनि अर्को कुरा कसले के भन्छन्, क्यामेरा अलिक माथि गर्नु न सानो,
सब देखे है
नदेखे जस्तो लाग्यो कि यो सामान छन् नि।
क्यामेराम्यान हाम।
अनि अर्को कुरा, बिहे गरेर पनि केटी हुन मन थियो अरे के। मैले त्यसमा के बोलेको छु, मैले प्योर आइमै भनेको छु। आइमा त आइमै, तर म प्रायः जस्तो अब आइमैको जसरी, सरी आइमै आइमै भनिरहेको छु कि, मतलब बिहे गरेको जसरी न चुरा लाउँछु, न पोते लाउँछु, न सिन्दुर लाउँछु, न टिका लाउँछु, अनि न त्यसरी मतलब मेरो गेटअप नै हुन्न बिहे गरेको जस्तो।
बिहे भएको छैन त प्रभु, कसरी चुडा लाउँछ?
अनि त्यही भएर चाहिँ मैले मङ्गलसूत्र लाउँदा चाहिँ प्योर प्योर भनेको छु, प्योर आइमा त आइमै, तर प्योर आइमै देखिन्छु भने हो क्या मैले। त्यस्तो त्यस्तो त्यो केटी बन्ने सोचले होइन कि।
बिहे भएको छैन त नि कसरी?
अनि सिधै कुरो बिहे पनि भएको छैन, अनि कहाँबाट आइमै हुनु त म?
हाम्रो बिहे भएको छैन।
अनि हामी यस्तो हो क्या।
मैले सिन्दुर हालेकै छैन, अनि यसले आफैले आफूलाई बिहा गरेर मात्रै अब सिन्दुर हाल्ने।
अनि सिन्दुर पुस्नुहुन्न भन्ने पनि थियो, कालेले हालेको सिन्दुर नै होइन पुछे के हुने हो?
त्यही हो, मैले यसलाई त्यही भएर पुछ भनेको। त्यो भिडियो पनि भनेको होला सायद।
आयु लामो हुन्छ के के भन्ने कुरा थियो कि। अनि त्यो चाहिँ के भन्छन्
यस्तो हाम्रो न त बिहे भए न त केही भए, त्यही भएर हो।
तपाईँले चिया कम मलाई धेरै भएछ।
ठिक छ, म खान्न धेरै।
ठिक छ, ओके। अनि त्यही हो वास्तवमा साथीहरू होइन। अनि
यस्तै हो कुरा चाहिँ ठिकै छ।
त्यो कफीको हो होला नि, क्यामेरा बन्द गर्नु बोल्ने हुन्छ, उहीतिर हुन्छ नि त।
अब हाम्रो चाय स्टार्ट।
चायपछि खानाको त केही ठेगान नै छैन। ग्यासको यहाँ तङ्गा मच्या छ। हाम्रो ग्यास कुन दिन सकिन्छ र कुन दिन खाना खान बन्द हुन्छ भन्ने कुरा थाहा छैन। धेरै चाय भयो सानो मेरो त। ओहो, ए पिए छैन, म के भन्नु लागेको, जुठाको चिया भन्न लागेको कि मुखभित्र हालेकै छैन। भन्न खाना त सबै खान्छन् कि, जुठो भयो नि जे भयो। खाना त सबै खान्छौँ हामी, तर पनि म जुठाएको छैन। अब स्टार्ट गर्छु, तर गिलास चाहिँ जुठाएको थियो।
चलेगा सब।
सरी सुरी। अनि खाना अब यहाँभन्दा पछि हामीले 3 दिन भइसक्यो खाना खाएको छैनौँ। साँझ बिहान त्यही बाहिरकै चिज
हमारा खाना यही
कि चाउचाउ कि चटपटे गरेर खाइरहौँ, त्यही पनि यहाँ यता उधारो खाता भावनाले ल्याउन पाइरहौँ, नत्र यो ग्यासको उसले चाहिँ खाना बनाउन पनि रोकिरहेको छ। हामीले त के सोचिरहेको थियौँ, दिनमा एक मतलब एक दिनमा एकचोटि मात्र खाना खाने, एक टाइम खाना खाने, एक टाइम अनि बाहिरको चिज खाएर चाहिँ ग्यासको अलिअलि बचत गरौँ भन्ने हो, महिना नपुग्दासम्म।
चला चाहिँ 2 दिनमा बन्द हुन्छ, 2 दिन 4 चोटि खाना बनाएपछि।
अनि ग्यास पुरै सकिन लाग्छ। अस्ति मेरो बर्थडेको बेला सकिन्छ भने त अनि उयो भएन, अनि सकिन्छ सकिन्छ भन्ने छ। अब महिना पुगिसक्यो त जति महँगो भयो नि लिन त पऱ्यो कि। आजभोलि त भोक पनि लाग्दैन मलाई।
अभी हमारे पास खुलता नहीं। गरीब आदमी, गरीब आदमी।
त्यही अब आज चाहिँ खाना बनाएर खानु पर्ला।
3000 पैसा ग्यासको, 3000, 3000 भर्ने त 5000 जति भएको त, 5900 कति कति हुन्छ, यस्तै कति हुन्छ क्या।
अनि अन्त म 3000को त हामीलाई महिनाभरिको रासन हुन्छ हौ।
लगभग लगभग 6000 भइसक्यो ग्यास नेपालीको।
होइन सानो भन्नु त म रासन मात्र।
1000 रुपियाँ ग्यास पाइन्थ्यो, 1100को एकचोटि 1100 6000 रुपियाँ भरेको
ए गाह्रो भएको त होइन।
सकिन्न,
यो किस्मत पनि कस्तो के, अगाडि ठ्याक्कै अस्ति मेरो बर्थडेनिर सकिदिया भए ठ्याक्कै भरिराखेको हुन्थ्यो, 2-3 महिनालाई चलिहाल्थ्यो, अन्त आनन्द खानासाना बनाउँदै खान्थ्यो। यो ग्यास यति हलुङ्गो छ, अब एक दुई दिनमा सकिन्छ यो। अन्त दादाकोमा पनि सकिन लाग्छ।
सकेको भन्नु लाग्नु थियो त। अब हामी यस्तै राख्ने गफ गर्ने भने
त्यही भएर स्ट्यान्डको जरुरत हुन्छ भनेको, सानो स्ट्यान्ड त छँदै छैन, अनि के गर्नु त?
खै त स्ट्यान्ड कहाँ कहाँ? स्ट्यान्ड कहाँ?
भेटाइन अस्ति मैले, थाहा छ कि नै? राख्न त राखेँ होला कतै।
म देखे जस्तो पनि लाग्दैन त्यो स्ट्यान्ड। नाइस।
ओ चिनी लाग्यो होइन, नाइस अरे क्या।
मिठो हो, धेरै चिनी खानु नि हुँदैन।
यो चाहिँ खासमा मैले आफ्नो स्किनको बारेमा सोच्दै गरेको कि। अनि उसहरू त हामी लिभ इन टुगेदर जस्तै छ कि हाम्रो त, होइन न? तिमीले मलाई सिन्दुर दिए।
नेपालको तरिकामा भाग्यालाई बिहा गरे भन्दा अब हामीले सिन्दुर हाले छैनौँ, त्यही हो कुरा।
अनि
नेपालमा त कसले भगाएर ल्याएपछि बिहा गरे भन्दैन नि हामीले। त्यस्तै हो अब हाम्रो यस्तो हो, अब भगाएर हामी भागेर आयौँ, अब यस्ताले कोही यदि बिहा गरेन भने बिहा गरेर सोच्लान्, बिहा गरे भने बिहा गरेर सोच्ला।
अब नर्मल्ली मन तर हामी सोच्दैनौँ होइन, हामी अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो, सिधै कुरो।
हामी सोच्ला
अनि अर्को कुरा के सानो, हामी सिन्दुर कसरी हाल्ने भन्नु त?
सिन्दुरै हाले छैन केही गरेन कहाँ।
दुईवटा परिवारलाई मनाउने, दुईवटा परिवारको बिचमा हाल्ने हो सिन्दुर।
ओके मालिक।
अनि त साथीहरू, मैले चाहिँ अहिले सिरियस कुरा लिएर आएको छु। सिरियस भन्छ कि गम्भीर भन्छ, जे भए नि एउटा कुरा लिएर आएको छु। सो हामीलाई चाहिँ हजुरहरूले यो रुमकै काम गर्दादेखि नै चिन्नु भएको हो। अनि साथीहरू, यो रुमसँग धेरै लगाव थियो, जे जस्तो भए नि यो रुमसँग धेरै लगाव थियो। तर अब केही दिनमा चाहिँ हामीले रुम छाड्न लागेको छौँ, अर्को रुममा सर्न लागेको छौँ। सो यस्तो चाहिँ यसको कारण चाहिँ हामी पछि भन्छौँ कि, तर आज चाहिँ हामीले रुम मतलब लिइसकेको छौँ। अब आजबाट त नजाने, कालीको ड्युटी भइसकेपछि चाहिँ अर्को रुममा जाने। आज चाहिँ यता कति भयो, 25 भयो भनेपछि हामी जान त 1 तारिक जाने हो, 5 दिन मात्र छ है। अनि 1 तारिकको दिन जाने हो साथीहरू। सामान चाहिँ अब आजैबाट थोरै थोरै गरेर सार्ने भन्ने छ, किनकि अहिले के भन्छ एडभान्स भन्छ नि त, एडभान्स दिएको छौँ। अनि एग्रिमेन्ट हो कि के भन्छ, त्यो लिएर आएको छैनौँ, तर अब भरोसा आउँदैन नि त यताको त। अब एडभान्स दिएर एग्रिमेन्ट लिएको छैनौँ भने अरूलाई पनि दिन सक्छ नि त। त्यो भएर आजबाट हामीले सामान पनि थोरै थोरै गरेर सार्ने भन्ने छ। अनि त साथीहरू, अघि बिहानसम्म कति खुसी साथ भिडियो बनाइरहेको थियौँ कि रुमभित्र, अब रुमभित्रको भिडियो पनि नआउने भयो साथीहरू, गम्भीर कुरा भएन त। अनि हामीले चाहिँ अहिले लिएको रुम चाहिँ 1 BHK room हो। अनि त्यसमा चाहिँ हामी 4जना बस्नेवाला छौँ। 2जना हाम्रो बुढाबुढी भइहाल्यौँ, अनि 2जना चाहिँ दाई अनि दिदी बस्दै हुनुहुन्छ, दाजु अनि दिदी। भनेपछि अस्तिको मैले गिफ्ट अनबक्सिङ भिडियोमा पनि अलि अगाडि कुरा बुझिने गरेर घरधनीले दिएको गिफ्ट भनेर भन्दै थिएँ नि, त्यसमा चाहिँ अलिअलि कमेन्टहरू आएको थियो, यो अलि कुरा नबुझिने गरेर किन भनेको भन्ने भयो, खुलास भन्नु पऱ्यो भन्ने थियो है। सो पर्मिसन थिएन भन्ने, तर योचोटि पनि पर्मिसन हुन्छ कि हुँदैन थाहा छैन। सो चाहिँ केही कुरा खुलासा हुनेवाला छ, वेट गरिदिनु होला भिडियोको। अनि यो भिडियोमा त म खुलासा ल्याउन सक्छु कि सक्दिनँ थाहा भएन, तर अर्को भ्लगमा चाहिँ आउँछ खुलासा।